नेपालमा वर्षेनी मल अभावको समस्या दोहोरिने गरेको छ। अन्य समयमा कानमा तेल हालेर बस्ने सरोकारवाला निकाय खेतीको सिजनमा भने मल कारखाना स्थापना गर्ने भन्नैमा तातिने गरेका छन्। सरकारले मल कारखाना खोल्ने भन्दै बजेट नै विनियोजन गरे पनि हालसम्मको अध्ययनले भने मल कारखाना स्थापना अनुपयुक्त रहेको देखाइसकेको छ। उत्पादित मलको बजार उपभोग्य क्षमताले समेत कारखाना खोल्ने विषयलाई साथ नदिएकाले वैकल्पिक उपायतर्फ सोच्नुपर्ने अवस्था आएको छ। एक रिपोर्ट।
स्वदेशमै रासायनिक मल उत्पादन गर्ने घोषणा गरेको सरकारले हरेक वर्ष देखिने मल अभावको समस्या समाधान गर्न सकेको छैन। देशैभरि वर्षेनी किसानहरू कतै मल नपाएर आँखामा आँसु टलबलाउँदै बस्नुपर्ने अवस्था छ त कतै आन्दोलनमै उत्रिनुपर्ने बाध्यता छ। यो अवस्था वर्षेनी दोहोरिए पनि सरकार भने मूक दर्शक मात्रै बन्ने गरेको छ। अझ समस्या चर्केको बेला सरकार मल कारखाना स्थापना गर्ने भन्दै तत्कालीन समस्या समाधानमा उदासीन बन्ने गरेको छ। सरकारले यसअघि आर्थिक वर्ष 2073-74मै मल कारखाना खोल्ने घोषणा गरेर बजेट नै विनियोजन समेत गरिसकेको छ। कृषि मन्त्रालयले मल कारखानाबारे अध्ययन गर्न लगानी बोर्डलाई जिम्मा दिएको थियो। भारतको डेभलपमेन्ट कर्पोरेसन अफ कन्ट्र्याक्ट मार्फत गराइएको सम्भाव्यता अध्ययनले नेपालमा प्राकृतिक ग्यास बाहेक अरू ऊर्जा प्रयोग गरेर तत्काल मल कारखाना सञ्चालन सम्भव नभएको प्रतिवेदन दिइसकेको छ। तेस्रो पक्षबाट स्वतन्त्र अध्ययन हुन अझैसम्म सकेको छैन। यस्तो अवस्थामा नेपालमा मल उत्पादन गर्नुभन्दा व्यवहारिकताका हिसाबले मल आपूर्ति गर्नु उपयुक्त हुने विज्ञको ठहर छ।
नेपाल जस्तो भूगोलमा चाहिँ हामीले रासायनिक मल कारखाना खोल्ने कुरा यो चाहिँ कुनै पनि हालतमा यो राम्रो कुरा होइन। तर त्यसो भन्दै गर्दा किसानको मलको आवश्यकताका कुरालाई चाहिँ राज्यले सम्बोधन गर्नका लागि स्थानीयतामा आधारित मलका स्रोतहरूको खोजीमा र त्यसको लागि उत्पादनमा चाहिँ जोड दिन ढिलो गर्नु हुँदैन।
नेपालमा वर्षेनी करिब 8 लाख मेट्रिक टन मलको माग रहेको छ। बालीको विविधीकरणका आधारमा रासायनिक मलको उपयोग विधि र परिमाण समेत बढाउँदा रासायनिक मलको सम्भावित माग 20 लाख मेट्रिक टनसम्म पुग्ने प्रक्षेपण छ। तर कतिपय विज्ञहरू रासायनिक मल कारखाना खोल्नुभन्दा रासायनिक मलको प्रयोग रोक्नुपर्ने सुझाव दिन्छन्।
राज्यले चाहिँ हाम्रो खेती प्रणालीलाई अझै पनि हामी स्वच्छ उत्पादनमै जान्छौँ। हाम्रो चाहिँ भौगोलिक विविधता अनुसार, जातीय विविधता अनुसार उत्पादन गरिएका बालीहरूको उपजहरूको चाहिँ बजारको सुनिश्चित गर्छौँ र मूल्यको चाहिँ हामी सुनिश्चित गर्छौँ भन्ने कुराको एउटा आभास दिन सक्यो भने मलाई लाग्छ सबैभन्दा पहिला तयार हुने चाहिँ किसान नै हुन्छ त्यहाँ।
नेपाल जस्तो मुलुकले रासायनिक मल उत्पादन गरे पनि आन्तरिक माग पूरा गर्न खोज्दा त्यसको लागत उच्च हुने लगायतका समस्या देखिने खतरा छ। विदेशबाट समयमा पहल गरेर आवश्यक मल ल्याउन नसक्ने अवस्थामा मल कारखाना सञ्चालन कतिको व्यवहारिक हुन्छ भन्ने प्रश्न समेत अनुत्तरित नै छ। सोही कारण आवश्यकताभन्दा पर गएर महत्वाकांक्षी योजना बोक्नुभन्दा व्यवहारिक पक्षको विश्लेषण गर्दै अघि बढ्नु उपयुक्त हुने देखिन्छ। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट।